सुरुमा यो 10 बजे चाहिँ मैले उहाँको खाना रेडी गरिदिएको छु। ल, अब पुलाउ प्याक गर्नुपर्छ। पुलाउ पनि रेडी। 4 बजे पनि पुलाउ र खसीको मासुको अर्डर छ। 6 बजेको छ अनि अर्को एउटा विदेशबाट आफ्नो परिवारको लागि भनेर चिल्लीहरू छ। खाना अलिक बढी भन्नुभएको छ, अलिक बढी हालिदिनु पऱ्यो। ल गाइजहरू, यो भाँडाको उद्घाटन हुँदैछ है। विदेशबाट छोराको लागि मासु बनाएर पठाइदिनु भन्नुभएको छ। त्यसपछि पुलाउ पनि छ उहाँको, अनि अचार पनि बन्दैछ, चिकन अचार। अब यसमा तोरीको तेल राख्नुपर्छ होइन। यो सबै मसलाहरू राखेर मोलेर 1-1.5 घन्टा यसलाई छोपेर छोडिदिने हो। हेर्नुहोस् गाइजहरू,
अनि त्यो चाहिँ खोकनाको तेल होइन दिदी?
यहाँ तोरीको तेल हाल्नुपर्छ खसीको मासु।
गाइजहरू, यो भाँडोमा चाहिँ होस्टेलको बाबुले खान पाउनुभयो फर्स्टमा। दिदीले चाहिँ कसले चाहिँ खानुहुन्छ यो भाँडोमा भन्नुभएको थियो। अनि बाबु होस्टेलमा हुनुहुन्छ, उहाँको लागि यो भाँडोमा आज खाना बन्दैछ है त गाइजहरू।
विदेशबाट अर्डर गर्नुभएको स्पेसल्ली छोराको लागि।
हजुर,
अनि मजाले मोलेर मिठो बनाएर पठाउँछु होइन। यसरी बनाउनुपर्छ, एकदम मिठो हुन्छ, ग्रेभी मिठो हुन्छ कि यसरी। अनि अब यसरी छोपेर राखिदिएपछि सबैतिर मसला पस्छ। अनि सानो आँच गरेर हामीले 1 घन्टा पकाउनुपर्छ।
1 घन्टा पकाउनु पर्छ यसलाई।
यसमा पानीहरू केही पनि नहाल्ने। यसरी पहिला मेरो भिडियो छ, हेर्न सक्नुहुन्छ अलरेडी होइन, नभए लिङ्क पनि राखिदिन्छु म। ल
ए, यसलाई 1 घन्टा यत्तिकै राखिदिने, अब केही गर्नै परेन।
परेन। अब यो एकैचोटि पकाउने बेलामा अनि टक्क छोपेर पकाइदिने, पानीहरू केही नराख्ने, यही मासुको पानी आउँछ क्या।
के थाहा आफूलाई त फेरि होइन।
मेरो भिडियो छ अलरेडी यसको, हेर्न सक्नुहुन्छ।
हजुर
मैले प्रेसर कुकरमा बनाएको छु त्यो चाहिँ।
हजुर।
आज चाहिँ म यसमा बनाउँदैछु।
गाइजहरू, त्यहाँ खिच्दा खिच्दा यहाँ आएको कि फेरि म हेर्नु न डर छ भनेर। छैन दिदी, यो पनि बाबुको लागि हो मासुको अचार। अनि हाम्रो अर्को पनि बन्दैछ 2 किलोको, त्यो चाहिँ अर्को ठाउँबाट अर्डर गर्नुभएको छ।
ल कति राम्रो देख्छ है खसीको मासु।
हजुर
अब यो चाहिँ मजाले पकाउनुपर्छ। अहिले त अब छोपेर राखिदिएपछि यो मजाले मसलाभित्र छिर्छ।
हजुर
अनि त्यसपछि फेरि पौने घन्टा 1 घन्टा जस्तो हामीले सानो आँचमा पकाउँछौँ।
हजुर।
ल अब यो हाम्रो चिकन अचार पनि रेडी भयो होइन। यो खसीको मासु यो, अनि हाम्रो के थियो अरे अर्को एउटा पुलाउ, यो चाहिँ एकै ठाउँमा जान्छ।
पुलाउ, हजुर
यो चाहिँ गोदावरी साइडतिर हो है। अनि पहिलाको मैले चिकन अचार जति पनि 2-3 जनालाई पठाएको थिएँ होइन, त्यति बेला एकदम कडा गरेर बनाएको थिएँ कि मैले, अझ नबिग्रियोस् भनेर। तर त्यसरी बनाउँदा भएन। अनि मैले फेरि छुट्टै तरिकाले अहिले एकदम मिठो हुने तरिकाले बनाएको छु।
हजुर।
अनि त्यस्तो कडा पनि छैन। अनि अहिले प्राइस पनि महँगो भयो भन्नुभएको छ, कमै गरिदिएको छु।
दिदी ल, सुगर फ्री चिया कि के यो गुडको।
यस, म त क्यामेरा लिएर पहिले रेडी भएँ नि।
हजुर, मैले अघि नै दिदीलाई भनेको थिएँ कि चिया आउँदैछ दिदी भनेर।
Coffee coffee coffee
coffee हो कफी, तर कफी चाहिँ सकेको रहेछ, एउटा रहेछ, ठिक छ।
दुईवटा थिएन?
दुईवटा थिएन नि दिदी, एउटा मात्रै सकेको लास्ट।
ए ल ठिक छ, ठिक छ, ठिक छ,
ल ल खानु दिदी, पिउनु। यो हाम्रो उसको के अरे गुडको गाइजहरू, सुगर फ्री।
खानुपर्छ है।
हजुर। अनि हामी चाहिँ अब एकछिन रेस्ट गर्छौँ, हामी एकछिन रेस्ट गर्छौँ, फेरि काम सुरु गर्नुपर्छ एकछिनपछि।
हिजो एकदमै बिजी थियौँ, आज स्टेप स्टेप छ, सजिलो भइरहेछ टाइम टाइमको होइन।
स्टेप स्टेप छ। हजुर।
ल
तातो तातो परोठा यहाँनिर दिदी खानु, एकछिन रेस्ट गर्नु भनेको नि दिदीलाई।
प्लेन पराठा होइन,
हजुर, मिठो हुन्छ एकदम, हो नि, मिठो हुन्छ।
चियासँग खानु मजा लाग्छ कि। ल ल अब खानुपर्छ। के अचार टन्न भरेको छु। यो चाहिँ विदेशबाट नानुले दोस्रोचोटि है यो मगा के अरे बनाइदिनु भन्नुभएको। योभन्दा अगाडि पनि मैले पुऱ्याइसकेको छु। अनि कहाँ पुऱ्याएको थिएँ अर्पणा?
यो यता के?
ए बौद्ध पुऱ्याएको थिएँ। अब अहिले चाहिँ यो चाहिँ हाम्रो धुम्बा राईको लागि उहाँले नै अर्डर गर्नुभएको है, आफ्नो परिवारको लागि।
हजुर,
ल
आलुको मिक्स अचार।
चिल्ली मासुको, अनि त्यसपछि अचार भयो, चिल्ली भयो, अनि पनिर मसला, मसला पनिर।
हजुर, मासुको चिल्ली। हजुर, मसला पनिर। अनि चिल्लीको लागि फेरि यहाँनिर यसरी अब काट्नुपर्छ मैले। गो।
अस्ति पठाएको एकदमै मिठो लाग्यो भन्नुभएको थियो। चिल्लीहरू नै पठाएको थिएँ अस्ति पनि मैले, चिल्ली, चिकन ग्रेभी अनि अचार पठाएको थिएँ। ल धन्यवाद नानुलाई, विदेशमा छ होइन, विदेशबाट अर्डर गरेको। Thank you so much. यहाँहरूले गर्दा मलाई काम पनि पाइरहेको छु।
हजुर, यहाँनिर हेर्नुहोस् त, दिदीले मजाले मोलेर 1 घन्टा सानो बनाएर छोडिदिनु भएको यो।
ल अब यो रेडी भयो, पुऱ्याइदिनु पर्छ।
हजुर,
अनि यो सँगसँगै पुलाउ पनि छ।
नयाँ भाँडाको उद्घाटन नि भयो खसीको मासु पकाएर होइन।
हजुर।
अब भाँडा ठुलो छ यो है, मजाले 2 केजी 3 केजी बनाउन मिल्छ। अनि नयाँ भाँडामा उद्घाटन चाहिँ हाम्रो विदेशबाट नानुले रिक्वेस्ट गरेर खाना होइन आफ्नो बाबुको लागि भन्नुभएको थियो र मैले यसमा खसीको मासु पनि बनाएँ।
हजुर।
फर्स्ट को हुनुहुन्छ होला भनेको त अब उहाँ नै हुनुभयो बाबु।
बाबु हुनुभयो।
ल अब यो प्याक गरेर चाहिँ हामी दौडिनुपर्छ।
हजुर।
दौडिनु पर्दैन, स्कुटीले लैजान्छ।
स्कुटी दौडाउनु चाहिँ हजुर।
यहाँहरू पनि खसीको मासु यतिको ग्रेभी खान चाहनुहुन्छ भने हामीलाई खबर गर्न सक्नुहुन्छ।
दिदीको चाहिँ यो छुट्टै भिन्दै स्टाइल हुन्छ।
त्यसको रेसिपी छ, रेसिपी हेरेर यहाँहरूले नि घरमा बनाउन सक्नुहुन्छ। अनि घरमा बनाउनुहुन्न भने त मलाई अर्डर गर्न सक्नुहुन्छ।
हजुर, हामी छँदैछौँ नि।
ल यहाँ मटन रेडी, चिकन अचार रेडी, अनि यता पुलाउ रेडी। देख्नुभयो भने कमेन्ट गर्नु होला। यो पुलाउको लागि हामीले रेडी गरेको कि अलि तातो तातो लाँदा मिठो हुन्छ नि होइन। ल चाहिँ राखेर हामी पुऱ्याउनु जाँदैछौँ।
हजुर।
यहाँबाट हामी केही सामान किनेर ल्याउनु छ होइन।
हजुर।
अनि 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 यो मसला जति सबै राखौँ न होइन, उहाँलाई मिठो गरेर।
अर्घाखाँचीको घिउ राखिदिनु भएको छ, यस्तो मिठो स्मेल आएको छ दिदी।
हो, यो चाहिँ साधु बाटोबाट अर्डर हो भइहाल्यो।
हजुर।
अनि त्यसपछि हाम्रो खसीको मासु अनि अचार। ल यो चाहिँ हामी डेलिभरी गर्न जाँदैछौँ। ल यहाँ चाहिँ मसला पनिर रेडी भयो। अब चिल्ली रेडी गरिदिन्छु। आलु त अघि नै बनिसकेको छ। यो चाहिँ चिकन रेडी भइसकेको छ। यो चाहिँ बाफलबाट हो। पहिला एकचोटि नै उहाँले थुप्रो खानाहरू खिर, खसीको मासु अनि चिकन चिल्ली मगाउनु भएको थियो। यो दोस्रो टाइम हो। उहाँलाई मिठो लागेछ भनेपछि यो कुरा चाहिँ थाहा भयो, फेरि पनि मगाउनु भयो नि त। ल यो मासुको चिल्ली पनि रेडी भयो गाइजहरू होइन। आधा नेपाली आधा इङ्ग्लिस बोल्ने बानी छ, एकदम धेरै इङ्ग्लिस आएर क्या। अनि यो छ विदेशबाट अर्डर गर्नुभएको, हाम्रो दोहोऱ्याएर अर्डर गर्नुभएको विदेशबाट हाम्रो एकजना नानुले बेग्लै बेग्लै ठाउँ पठाउँदै हुनुहुन्छ। बेग्लै बेग्लै होइन, एकै ठाउँ जाँदैछ यो चाहिँ। अनि अस्ति चाहिँ कहाँ पुगेको थियो अस्ति? अस्ति बौद्ध पुगेको थियो होइन, आज धुम्बाराहीको लागि है यो त। यो समेत गरेर दुईचोटि उहाँले मगाउनु भयो। लास्ट अर्डर गाइजहरू, यो छ मासु ग्रेभी अनि यहाँ छ चिकन ग्रेभी है त। अब इङ्ग्लिस र हिन्दी के हो के अरे, इङ्ग्लिस र नेपाली मिसाउने बानी छ होइन गाइजहरू। यो अलिकति झोल भएको भएर दुई बट्टा छ होइन, अनि यो चाहिँ ग्रेभी भएको भएर एउटै बट्टामा अट्याएको क्या हाम्रो चिकन 1 केजी, दुइटै 1-1 केजी नै हो खासमा चाहिँ। ल अब यो चाहिँ पठाइहाल्नुपर्छ तातो तातो। यो मेरो लास्ट अर्डर हो। आजको ड्युटी चाहिँ सक्यो होइन, 7:30 बजे सबै कम्प्लिट गरेँ 4-5 ठाउँमा होइन। लास्ट अर्डर थियो धुम्बाराहीको। अब विदेशबाट माया गरेर आफ्नो परिवारको लागि अर्डर गर्नुभएको थियो। योभन्दा पहिला पनि गर्नुभएको थियो र अहिले पनि गर्नुभयो। अनि जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, खाना मगाउनु भएको छ, सबैजनाले मिठो भनिदिनु भएको छ, त्यसको लागि धन्यवाद। दोहोऱ्याइ दोहोऱ्याइ तेह्रै चौरै पचभाइ गरेर मगाउनु भएको छ होइन। अनि खुसी लाग्छ यहाँहरूले मिठो भएर मगाइदिँदाखेरि होइन। ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई।